दर्जन कोला।
काठमाडौँमा त 350 रुपियाँ छ त नि उयो दर्जनको।
हाम्रो भागलपुरमा त त्यस्तै छ।
340को चाहिँ कुन चाहिँ हो? फुटो भने चाहिँ फेरि हाटमा।
आयो होस् न त, अनि के अन्त नि अब।
ल यहाँ 10 रुपियाँको बरफ हेर्नु है।
यो 20 रुपियाँको बरफ मैले 10 रुपियाँमा दिएको।
कसरी बेच्दै हुन्छ यो खरबुजा?
50 रुपियाँ।
कि
लानु लानु, पैसा दिदीलाई दिनु ल। धेरै म त बोका।
यो कहाँबाट ल्याउनु भएको यो लौका?
यो हाम्रो यही हो, बेलका नगरपालिका 2बाट होइन।
बेलखा नगरपालिका 2 टप्पुबाट।
हजुर हजुर हजुर।
कसरी केजी बेच्दै हुनुहुन्छ?
यो केजी लाँदाखेरि तपाईँलाई 15 रुपियाँ केजी हो।
हजुर,
यदि गोटे लानुभयो भने तपाईँलाई यही 25-30 रुपियाँ गोटा पाइहाल्छ यहाँ।
25-30 रुपियाँ गोटा।
हजुर, सानोलाई चाहिँ 15मा पनि पाइन्छ यहाँ।
कसरी बेच्दै हुन्छ यो खरबुजा?
50 रुपियाँ।
किलो कि पल्ला?
गोटा।
गोटा।
किलो।
कहाँबाट ल्याउनु भएको?
टप्पुबाट।
टप्पुबाट। अनि यो बैगुन कसरी बेच्दै हुन्छ?
30 रुपियाँ।
30 रुपियाँ। यता कोला कसरी छ आन्टी? यता कोला।
कोला त यो त 60 रुपियाँ दर्जन कोला पाइदिने हो।
अनि काठमाडौँमा त 350 रुपियाँ छ त नि उयो दर्जनको।
हाम्रो भागलपुरमा त त्यस्तै छ, 60 रुपियाँ दर्जन, गाडी भाडा लाग्छ। अब यहाँ चाहिँ सस्तो छ यो अर्ग्यानिक।
कस्तो गर्मी है।
लानुहुने भन्नुहोस्।
कसरी बेच्दै हुन्छ?
म त 20 रुपियाँ पाउ भन्छु हजुर, यसमा मिलिदिनुहुन्छ।
20 रुपियाँ पावा।
हजुर, अझै पनि मिलाउन सकिन्छ। प्लास्टिक पनि छ हजुर।
कहाँबाट आउनुभएको?
म हजुर बुधबारे शान्तिनगर टोल हो।
शान्तिनगर। यहाँबाट कति नजिकै हो कि कता?
नजिकै नजिकै हो।
यो आफ्नै घरमा बारीमा फलाउनु भएको है?
आफ्नै हजुर, आफ्नै हजुर हजुर आफ्नै।
यो चाहिँ कसरी बेच्दै हुन्छ यो?
यो 50 रुपियाँ गोटा हो।
50 रुपियाँ गोटा।
हजुर,
तपाईँको आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम सञ्जय मण्डल।
अनि कतिको यहाँ बजारमा बिक्रीहरू हुन्छ? यहाँ ठिकै हुन्छ?
बिक्री राम्रै भइरहेछ, जे हुन्छ जसो होस्, अरू ठाउँभन्दा सस्तै छ, महँगो छैन हजुर।
सस्तै छ है।
100 रुपियाँ दर्जन।
कति भन्नुभयो?
150।
150 रुपियाँ दर्जन। अनि लगाउँदा लगाउँदै फुटो भने चाहिँ फेरि हातमा।
फुट्यो भने हाम्रो गयो सबको।
ए तपाईँले फेरि अर्को लगाइदिनुहुन्छ?
लानु।
एकतिर बैगुन हाल्नु, एकतिर कोपी हाल्नु न।
अनि ज्वाइँ उठे होइन, ए बुढी मान्छे हिजो पनि आउनु भएको थियो, आज पनि आउनु भएको थियो। ल लानु लानु, पैसा दिदीलाई दिनु ल। धेरै म त बोका।